नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदा जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई ठुल्ठुला मूर्ति चोर र वंश मास्ने भाइमाराको संज्ञा दिएका छन्। भाइमाराको संज्ञा दिएपछि अहिले राजावादीहरूमा निकै ठुलो हैलाखैला नै मचिएको छ। दाईलाई मारेर सत्तामा आएको आशय व्यक्त गर्दै केपी शर्मा ओली र प्रचण्डले यस्तो आरोप लगाएपछि अब राजा कसले मारेको हो भन्ने त्यसको विषयमा छानबिन गर्नुपर्ने पनि प्रचण्डले आवाज उठाएका छन्। शुक्रबार माओवादी केन्द्र मेलिम्ची नगरपालिकाको तेस्रो नगर सम्मेलनमा सम्बोधन गर्दै पूर्व राजा संस्थाप्रति आक्रोश औकलेका उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई धेरै चुरीफुरी नगर्न चेतावनी समेत दिएका छन्। धेरै चुरीफुरी नगरे हुन्छ, धेरै मूर्खता पहिला पनि भइसकेको छ, अर्को मूर्खता गरे भने नेपाली जनता नेपालको राजनीतिक दल उद्धार हुँदैन। त्यति भयानक दरबार हत्याकाण्ड गर्ने मान्छेहरू त उनको परिवारभित्र छ नि, सबै बुझेका छन्। नेपाली जनताले त्यसको प्लानर को हुन् भन्ने नेपाली जनतालाई थाहा छ, उनले बताएका छन्। राजावादी सलबलाएको सन्दर्भमा उनले अहिलेको परिस्थिति खतरनाक भइसकेको भन्ने नरहेको बताएका छन्, तर दुस्साहस भने भइरहेको उनले स्वीकार गरेका छन्। उक्त दुस्साहसलाई माओवादीले इँटाको जवाब पत्थरले दिने चेतावनी समेत दिएका छन्। प्रचण्डले देशको ठूला ठूला मूर्ति चोर र वंशनाश गर्ने भाइमारा नेपाली जनताले बिर्सिए भन्ने भ्रममा नपर्न ज्ञानेन्द्र शाहलाई सुझाव र चेतावनी पनि दिएका छन्। यो जुन नौटंकी देखाइँदैछ राजा महाराजाबारे 250 वर्षसम्म राजा महाराजाले यो देशलाई कहाँ पुर्याए, नेपाली जनताले बिर्सिएका छैनन्। मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्ति चोर्ने को हुन्? नेपालका ठुल्ठुला मूर्ति चोर्ने अहिले राजा बन्न खोज्दैछन्। भाइमारा को हो? आफ्नै वंश मास्नेले अहिले आएर फेरि धाक धम्की लगाउन मिल्छ। सुन तस्कर के हो? नेपाली जनताले बिर्सिए भन्ठानेको हो र दाहालले प्रश्न गर्दै चेतावनी दिएका हुन्। आफूले पहिलो पटक प्रधानमन्त्री भएको बेलामा दरबार हत्याकाण्डबारे छानबिन हुनुपर्छ भनेको पनि उनले स्मरण गराए, तर आफूले 5 वर्ष शासन गर्न नपाउँदा त्यो काम अधुरै रहेको प्रचण्डले दावी गरेका छन्। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा बारम्बार हत्याकाण्डको फेरि एकचोटि छानबिन गर्नुपर्छ भनेको थिएँ। उनले भने, मैले त्यतिबेला 5 वर्ष शासन गर्न पाएको भए फेरि एकचोटि छानबिन गरेर भाइमारा र राजद्रोही यिनीहरूलाई इतिहासको कटघारामा ठेगान लगाउने विचार थियो, उनले जिकिर गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहप्रति कटाक्ष गर्दै उनले भाइमाराको संज्ञा दिएपछि राजावादीहरूमा खैला बैला नै मचिएको छ। त्यो सेलाउन नपाउँदै हिजो मात्रै प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि भाइमारा र बलात्कारीहरू भनेर पूर्व राजा ज्ञानेन्द्र शाहतर्फ लक्षित गर्दै यस्तो टिप्पणी गरेका हुन्। उनले धेरै चुरीफुरी गरे पक्राउ गरेर जेल कोचिदिने चेतावनी दिएपछि पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूले आक्रोशित हुँदै सामाजिक सञ्जाल मार्फत केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको तीव्र विरोध गरिराखेका छन्। त्यस्तै आज मंगलबार बिहान चीनको केरुङतर्फ लगिँदै गरेको स्रोत नखुलेको 25 करोड रुपियाँसहित पक्राउ परेका व्यक्ति सिन्धुपाल्चोकमा 39 वर्षको सालनामा रहेको खुलेको छ। उनलाई आज बिहान प्रहरीले काठमाडौँको झोर क्षेत्रबाट पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले टोखाबाट छरेको बाटो हुँदै अगाडि बढ्न खोज्दा एक ट्रकलाई नियन्त्रणमा लिई अनुमानित अमेरिकी डलर 3,20,385 र 13,75,000 युरो बरामद गरेको छ। नेपाली विनिमय दरको आधारमा उक्त रकम 25,21,44,000 हुन सक्ने कार्यालयका प्रवक्ता एसपी काजीकुमार आचार्यले बताए। उनी यसअघि सुन तस्करी प्रकरणमा समेत पक्राउ परेका व्यक्ति भएको प्रहरीले जनाएको छ। उनी 7 किलो सुनसहित कलङ्कीबाट समातिएर 2078मा छुटेका थिए। आज बिहान ट्रकमा पल्स बटम बनाएर रकम राखेर केरुङतर्फ जाने क्रममा प्रहरीले पक्राउ गरेको थियो। उनीमाथि थप अनुसन्धान भइरहेको छ। यसबारे प्रहरीले आज पत्रकार सम्मेलन गरेर विस्तृत विवरण सार्वजनिक गर्न थालेको छ। कसले पठाएको, कहाँ लगेको, किन लगेको भन्ने कुरा अनुसन्धानपछि मात्र भन्न सकिने उनले बताएका छन्। त्यस्तै सरकारले नवनियुक्त प्रहरी महानिरीक्षक एआइजी दीपक कुमारलाई दर्जानी चिन्ह प्रदान गरेको छ। गृह मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीचमा गृह सचिव गोकर्णमणि दुवालीले दर्जानी चिन्ह प्रदान गरेका हुन्। सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले थापालाई 31औं आइजिपी नियुक्त गर्ने निर्णय गरेको थियो। प्रहरी सुधार अपरिहार्य आइजिपी थापाले बताएका छन्। नवनियुक्त नेपाल प्रहरी महानिरीक्षक आइजिपी दीपक थापाले प्रहरी संगठन सुधार अब टार्न नसकिने आवश्यकता भएको बताएका छन्। गृह मन्त्रालयमा आयोजित दर्जानी चिन्ह ग्रहण समारोहमा बोल्दै उनले प्रहरी संगठनलाई समाजको प्रतिबिम्बको रूपमा उल्लेख गरेका छन्। प्रहरीले समाजकै आवश्यकता र उपज हो। समाजमा राम्रा नराम्रा दुवै पक्ष हुन्छन्, त्यसबाट नेपाल प्रहरी पनि अछुतो छैन। सुधारका लागि ती पक्ष लुकाउने होइन, खुलेर सामना गर्ने बेला आएको छ। प्रहरीमा सुधार आवश्यकता र अब साइत कुरेर बस्ने समय छैन, उनले बताएका छन्।
नेपाल विद्यार्थी संघभित्रको आन्तरिक विवादले इन्जिनियरिङ अध्ययन संस्थापन पश्चिमाञ्चल क्याम्पस पोखरामा अनसन, नाराबाजी र विरोध प्रदर्शन बीच स्वतन्त्र विद्यार्थी युनियन सोभियोको निर्वाचन जारी रहेको छ। नेवी संघको एउटा समूहले सोमबारदेखि नै क्याम्पसलाई रिले अनसन गरिरहेको छ भने अहिले नाराबाजी सहित प्रदर्शन भइराखेको छ। कडा सुरक्षाका बीच भित्र मतदान जारी रहेको छ। नेवी संघबाट सोभियो निर्वाचन सचिव पदमा मनोनयन नै नभएपछि आन्तरिक विवादले क्याम्पसमा विरोध प्रदर्शन भइराखेको छ। केन्द्रको आधिकारिक परिपत्र विपरीत नेपाली कांग्रेस कास्की जिल्ला नेतृत्वले सचिवको पदमा मनोनयन नै गराउन नदिएको भन्दै एउटा समूहले विरोध गर्दै फेरि मनोनयन गर्न माग गरिरहेको छ। तर जिल्ला नेतृत्वले सचिव उम्मेद्वार बिनै चुनावमा जान निर्वाचन समितिलाई सहमति दिएको अहिले विरोध र नाराबाजी बीच मतदान भइराखेको छ। नेवी संघले सौगात पण्डितको अध्यक्षतामा निर्वाचनमा जान मनोनयन दर्ता गराएका थिए, तर सचिव पदमा आफूले भनेको मान्छेले टिकट नपाएको भन्दै मनोनयन पत्र नै च्यातिएको नेवी संघका एउटा समूहले आरोप लगाइराखेको छ। नेवी संघ केन्द्रीय कमिटिले सचिवको उम्मेद्वार प्रशान्त उपाध्यायलाई बनाउन भन्दै परिपत्र नै गरेको छ। नेवी संघ केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाको नामबाट परिपत्र भए पनि कांग्रेस कास्की सभापति किशोर दत्त बराल लगायतले सचिव बिनै निर्वाचनमा जाने वातावरण बनाएको भन्दै नेतृत्वप्रति नेवी संघका नेताहरू रुष्ट रहेका छन्। त्यसैको विरोधमा एउटा समूहले सोमबार टायर बालेर विरोध प्रदर्शन गरेको थियो भने अहिलेसम्म पनि रिले अनसन जारी राखिएको छ। क्याम्पस गेटमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। बाहिर विद्यार्थीहरूलाई मतदान गर्न जानबाट समेत रोक्ने प्रयास भएको छ। निर्वाचन समिति संयोजक दीपक थापाले सर्वदलीय सहमतिको आधारमा निर्वाचन प्रक्रिया अगाडि बढाइएको जानकारी दिए। भित्र मतदान चलिरहेको छ। अहिलेसम्म करिब 300 जनाले मतदान गरेका छन्। बाहिर गेटमा क्याम्पसमा मात्र होइन, बाहिरबाट पनि विद्यार्थी आएर नाराबाजी गरिरहेको जानकारी प्राप्त भएको छ। निर्वाचन अधिकृत थापाले भने सुरक्षाकर्मी विद्यार्थी परिचय पत्र हेरेर मात्र मतदानका लागि पठाउन आग्रह गरिएको, तर हुलका कारणले समस्या भइरहेको गेटबाट जानकारी आएको जनाइएको छ। राज संस्था पुनर्स्थापनाको मूल लक्ष्यसहित 86 वर्षीय नवराज सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन समिति गठन गर्दा राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणाको सक्रियता जति थियो, अध्यक्ष राजेन्द्र लिङ्गदेन र उनी निकट त्यति नै उदासीन थिए। समिति घोषणा गरेको दिल्ली बजार स्थित भोजन गृहमा वरिष्ठ उपाध्यक्ष मिश्र र महामन्त्री राणासहित पूर्व अध्यक्ष पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी लगायतका नेता थिए, तर अध्यक्ष लिङ्गदेनबाट त्यहाँ गएनन्। संयुक्त जनआन्दोलन समिति सोमबार घोषणा गर्नुअघि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई सोधिएको पनि थिएन। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले आफूलाई साथ दिन आह्वान गरेका थिए। त्यो आह्वान गर्दा पनि पूर्व राजा शाहले राज संस्थाको अपरिहार्य र आवश्यकताबारे लबिङ गर्दै आएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग कुरा गरेका थिएनन्। फागुन 7 पछि त पूर्व राजा शाहले उनलाई भेटेको पनि छैनन्। पछिल्लो समय राजा ज्ञानेन्द्रको निकटता बरु वरिष्ठ उपाध्यक्ष मिश्र र महामन्त्री राणासँग देखिन्छ। राजा पुनर्स्थापनाको आन्दोलनमा पार्टी होमिनुपर्छ भनेर राप्रपामा केही पहिले देखिने जोडबल गर्नेमा पनि मिश्र र राणा नै थिए। पूर्व राजाले फागुन 7 मा आह्वान गर्ने बित्तिकै राप्रपा महामन्त्री धवल शमशेर राणाले स्वागत गर्दै वक्तव्य जारी गरेका थिए। आफ्नो पार्टीसँग सल्लाह गरेनन्, पार्टीको निर्णय पनि पर्खिएनन्। वक्तव्यमा राणाले भने प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा राजा ज्ञानेन्द्रबाट राष्ट्र जोगाउन, राष्ट्रिय एकता कायम राख्न, देशको समृद्धि र उन्नतिका लागि सबै नेपालीलाई साथ दिन आह्वान भएको छ। देशको वर्तमान स्थिति गम्भीर चिन्ता व्यक्त गर्दै नयाँ चिन्तन र सक्रियताका लागि राजा ज्ञानेन्द्रबाट आएको सकारात्मक अभिव्यक्तिको म स्वागत गर्दछु, उनले विज्ञप्ति मार्फत जनाएका थिए। यही परिप्रेक्ष्यमा देशको विद्यमान विकराल अवस्था अन्त्य गरेर देशलाई संकट मुक्त राख्न सम्पूर्ण राजवादी, राष्ट्रवादी, प्रजातान्त्रिक देशभक्त नेपाली जनतालाई एकजुट भएर आन्दोलनमा अगाडि बढ्न अनुरोधका साथ आह्वान गर्दछु। महामन्त्री राणाले राप्रपाको आन्दोलन परिचालन समिति संयोजक पनि हुन्। पार्टीको छलफल हुनु अघि नै उनले पूर्व राजाको आह्वानमा स्वागत र जनता एकजुट गरी आन्दोलनका लागि आह्वान समेत गरेकोमा पनि राप्रपा नेतृत्वहरू सन्तुष्ट थिएनन्। त्यसपछि महामन्त्री राणाले अगुवाई गरी धनगढी, नेपालगञ्ज, सिमरा र काठमाडौँ पूर्व राजाको आह्वानसहित केन्द्रित गरी बृहत्तर मोटरसाइकल र्याली गरी पोखराको लामो बसाइ सकेर पूर्व राजा शाह फागुन 25 गते काठमाडौँ फर्किँदै थिए। प्रजातन्त्र दिवसमा आफूलाई साथ दिन आह्वान गरेपछि पूर्व राजाले पहिलो पटक काठमाडौँ फर्किन लागेको अवसरमा उनलाई स्वागत गर्न मेडिकल व्यवसायी दुर्गा प्रसाई लगायतले कार्यक्रम बनाएका थिए। राप्रपाका महामन्त्री राणाले नै प्रस्ताव राखेको यो कार्यक्रममा राप्रपाले पनि साथ दिनुपर्छ। राप्रपाकै आयोजनामा फागुन 25 गते काठमाडौँमा आमसभा थियो। महामन्त्री राणाले पदाधिकारी बैठकमा पूर्व राजाको स्वागत कार्यक्रम पार्टीले समर्थन गर्नुपर्ने र स्वागतका लागि जानुपर्ने धारणा राखेपछि राप्रपा नेतृत्वमाथि दबाव पर्यो। त्यसपछि आमसभा स्थगित गरी पूर्व राजाको स्वागतमा जान आह्वान गर्ने निर्णय राप्रपाले गरेको थियो। पूर्व राजाको स्वागतका लागि अध्यक्ष लिङ्गदेन लगायतका राप्रपाका नेताहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मूल गेटसम्म पुगेका थिए। महामन्त्री धवल शमशेर राणा र अध्यक्ष रामन्द्र लिङ्गदेन बीच धेरै अगाडिदेखि नै एक किसिमको खटपट रहेको छ। राणा पूर्व राजासँग नजिकिँदै जाँदा यो खटपट थप चर्किँदै गएको देखिएको छ। महामन्त्री राणालाई अध्यक्ष लिङ्गदेनले गत असोजमा संगठन विभाग प्रमुखको जिम्मेवारीबाट उनलाई सुईको नदी हटाए अध्यक्ष लिङ्गदेनले नै 2079 जेठ 24 गतेदेखि राणालाई विभाग प्रमुख बनाएका थिए। उनी उपचारको लागि भारत रहेको बेला संगठन विभाग प्रमुखबाट हटाइयो। त्यो जिम्मेवारी पाए अध्यक्ष लिङ्गदेन निकट उपाध्यक्ष बुद्धिमान तामाङले उपचार गरी स्वदेश फर्केपछि पार्टी बैठकमा महामन्त्री राणाले त्यसको विरोध गरेका थिए। म महामन्त्री धवल समेत राणालाई हाताट संगठन विभाग प्रमुखबाट हटाइनु मानवीय, राजनीतिक र वैधानिक कुरा पनि दृष्टिबाट न्यायोचित थिएन। त्यसैले बिमारी हुनै नपाइने, अस्पताल भर्ना भयो कि कारवाही हुने जस्तो साँघुरो मनोवृत्ति नजिर बस्छ। उनले यस्तो कटाक्ष समेत गरेका थिए।